तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। श्रावण 20 गतेका दिन 2081 साल श्रावण 20 गते आइतबारका दिन पर्दैछ अद्भुत संयोग। यो एक काम गरिहाल्नुहोस्। वर्षमा केही दिनहरू यस्ता हुन्छन् जुन समयमा, जुन तिथिमा संयोग परिरहेको हुन्छ। हो, यस्तै एउटा संयोगको कुरा गर्दैछु। 2081 साल श्रावणको महिना 20 गते आइतबारका दिन रवि पुष्य नक्षत्र पर्दैछ। जुन दिन रवि पुष्य नक्षत्र हुन्छ त्यो दिन सर्वाधिक उत्तम मानिन्छ विभिन्न कर्मका लागि। यो दिनबाट कुनै काम सुरुवात गर्नका लागि उत्तम, कुनै बिरामी व्यक्ति हुनुहुन्छ औषधि उपचार सुरु गर्नका लागि उत्तम। बुझ्नु होला है, कतिपय बिरामीलाई जति औषधि उपचार गर्दा पनि छुँदैन, त्यस्तो व्यक्तिलाई औषधि उपचार गर्ने साइत भनेकै रवि पुष्य नक्षत्र। अब के हो त रवि पुष्य नक्षत्र? यो 20 गतेको दिन पर्दैछ, आइतबारको दिन परोस् र पुष्य नक्षत्र परोस्। हो, यस्तो योग, यस्तो संयोगलाई रवि पुष्य नक्षत्र भनिन्छ। यो समयबाट औषधि उपचारको थालनी गरियो भने अवश्य पनि त्यो औषधि उपचारले काम गर्छ। दीर्घ रोगी हुनुहुन्छ तपाईँको घरमा, औषधि उपचार सुरु गर्न खोज्दै हुनुहुन्छ भने रवि पुष्य नक्षत्र पार्नुहोस्। बुझ्नु होला, यो एउटा रवि पुष्य नक्षत्र सर्वाधिक उत्तम समय चल्दैछ 20 गतेका दिन भने। यसै गरी 20 गतेको दिन औँसीको कालो दिन हो। बुझ्नु होला है, औँसी आफैमा पनि महत्त्वपूर्ण हुन्छ। माता लक्ष्मीको प्रिय दिन औँसी। औँसीको रात माता लक्ष्मीलाई अति प्रिय लाग्छ। साथै औँसी भनेको पितृपक्ष पनि हो। पितृलाई प्रसन्न गराउनका लागि विभिन्न प्रयोगहरू हामीले गर्न सक्छौँ भने यो दिनमा माता लक्ष्मीलाई प्रसन्न गर्नका लागि पनि विभिन्न प्रयोग गर्न सक्छौँ भने साथै रवि पुष्य नक्षत्र परेको कारणले गर्दा पनि विविध प्रयोग हामी गर्न सक्छौँ। यो विशेष दिन भएको कारणले विभिन्न तौर र तरिकाहरू अपनाउन सक्छौँ, जसको कारणबाट हाम्रै जीवनमा खुसियाली छाओस्, हाम्रै जीवन सुखमय होस्। हामी त दिन रात मेहनत गर्दा पनि प्रतिफल नपाएर थकित भएको अवस्थामा छौँ, हैरानी र परेशानीमा छौँ। आउनुहोस्, यस्तो अवसरको सदुपयोग गरौँ। त्यो कारणबाट म यो भिडियो निर्माण गर्दैछु। यो एउटा यस्तो अवसर हुन सक्छ तपाईँका लागि। यो दिनमा गरिएको प्रयोगले साँच्चै तपाईँका लागि सकारात्मक प्रभाव पार्छ, तपाईँको सफलताका लागि टेवा पुर्याउँछ। त्यो कारणबाट यो रवि पुष्य नक्षत्र परेको दिन, औँसीको दिन हामीले के कस्ता प्रयोग गर्न सक्छौँ त? केही ज्योतिषीय आधारका प्रयोगहरू, वैदिक विधिहरू तपाईँलाई दिन्छु, जुन वैदिक विधिले परिवारका कुनै सदस्यलाई पनि हानि गर्दैन, तपाईँको जीवनलाई पनि हानि गर्दैन, सकेसम्म तपाईँको हित गर्छ। यो दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्। ब्रह्म मुहूर्तमा उठेर आइतबार परेको कारणले विशेष त तपाईँले आफ्नो नित्य कर्म सकेर, विशेष त नित्य कर्म अन्तर्गत स्नानका कुरा, आफ्ना पाञ्चायन देवी देवताका पूजाका कुरा र सूर्यलाई जल याद गर्नुहोला। सूर्यलाई जल अवश्य पनि दिनुहोस्। आइतबार छ, पुष्य नक्षत्र छ। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः अथवा ओम सूर्यदेवाय नमः, ओम आदित्याय नमः। तपाईँलाई जे सजिलो लाग्छ सूर्यदेवलाई अर्घ अवश्य पनि दिनुहोस्। एउटा लोटा होस् तामाको, तामाको लोटामा जल भर्नुहोस्, रातो अबिर अथवा रोली राख्नुहोस्, एक टुक्रा मिसिरो राख्नुहोस्, सूर्यतिर फर्केर अर्घ दिनुहोस् ओम घृणी सूर्याय नमःका साथमा। रवि पुष्य नक्षत्रको दिनमा जो कोहीले सूर्यलाई अर्घ दिन्छ भने अवश्य पनि आरोग्यता प्राप्ति गर्छ। आरोग्यता प्राप्ति गर्नु भनेको शरीरका रोगहरू निवारण हुनु हो, निरोगी हुँदै जानु हो, चिरञ्जीवी हुनु हो, आयु वृद्धि हुनु हो। यो दिन नुन बार्नु सर्वाधिक उत्तम हुन्छ। कसैको घरमा पनि नुन नमिसाउने, तपाईँले खानेकुराहरूमा नुन बार्ने, गुलिया चिजहरूको प्रयोग गर्ने, जस्तो फलफुल, कन्दमूल, यी चिजहरू प्रयोग गर्ने, तर नुनको प्रयोग नगर्ने। आइतबारका दिन यसै पनि नुन वर्जित छ, साथमा रवि पुष्य नक्षत्र परेको छ, औँसी छ, यो कारणबाट नुन नखाने। माछा मासु, लसुन, प्याज, राजसी तामसी प्रकृतिका भोजनहरू कसैले पनि नगर्ने। मित्र, भनिहाले यो बिहानको समय नित्य कर्म अन्तर्गत सूर्यलाई अर्घ अनिवार्य रूपमा दिनुहोस्।
होइन, सूर्यलाई अर्घ दिने बानी थिएन भने पनि यो दिनमा दिनुहोस्, किनभने सूर्यदेवको आशीर्वाद भयो भने हड्डीको समस्या आउँदैन, मुटुको समस्या आउँदैन, आँखाको समस्या आउँदैन, पिता र पुत्र बीचमा समस्या हुँदैन मित्र, राज्यसँग समस्या हुँदैन, नेत्रमा समस्या आउँदैन, कपाल झर्ने समस्या आउँदैन। विविध समस्याको समाधान सूर्यलाई अर्घ दिनु। सूर्यलाई अर्घ दिनुका फाइदाहरू धेरै छन्। पछि गएर बुढेसकालमा भिटामिन डी को कमी भयो भनेर भिटामिन डी को औषधि खानु, क्याल्सियमको औषधि खानुभन्दा अहिले सूर्यलाई अर्घ दिनु र घाम ताप्नु सर्वाधिक उत्तम हुन जान्छ। हामी यति सानो कर्म हेर्दाखेरि त देख्छौँ, तर यसको फल अत्याधिक ठुलो छ। हामी यही गर्न पनि रुचाइरहेका हुँदैनौँ। कहाँ बिहान उठ्ने, कहाँ सूर्यलाई अर्घ दिने, कहाँ तामाको लोटा खोज्ने, हामीलाई त यो पनि झिझटो लागिरहेको हुन्छ। तर यसो नगर्दाको परिणाम भोलिको दिन हड्डीमा समस्या, मुटुमा समस्या, रगतको समस्या। आज हेर्नुहोस् त, मुटुको रोग व्याप्त छ, विश्वभर मानिसहरू रोगी छन् मुटुको। त्यसै गरी प्रेसरको रोगी, high blood pressure, low blood pressure, पक्षघात, सूर्यको मजबुती नहुनुको कारण यी रोगहरू लाग्छन् भने आजैबाट, अहिल्यैबाट, यही रवि पुष्य नक्षत्र परेको दिनबाट सूर्यलाई अर्घ दिने बानी बसालौँ न। किन रवि पुष्य नक्षत्र मात्रै हो, यही दिनबाट सुरु गर्नुहोस्, तर हरेक दिन दिन थालौँ न। घाटा के लाग्छ र मित्र? घाटा केही छ? छैन नि। यति जल सूर्यलाई दिँदा तपाईँलाई घाटा के? बिहान उठ्दा तपाईँलाई घाटा के? हामी गर्दैनौँ मित्र, त्यो कारणबाट रोगी भइरहेका छौँ, दरिद्र भइरहेका छौँ। जब रोग लाग्छ नि, दरिद्रता त आफै आउँछिन्। किन भन्दा अब पैसा सुहा पार्नु छ। रोग लागेपछि पैसा कहाँ जान्छ? हस्पिटल, डाक्टर, नर्स, औषधि उपचारमा जान्छ मित्र। यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने यो कर्म गर्नुहोस्। अब फेरि औँसी छ, माता लक्ष्मीको अति प्रिय औँसीको रात, पितृको अति प्रिय औँसी। सूर्यलाई अर्घ त तपाईँ दिनुहुन्छ, पितृलाई तर्पण दिन नबोल्नुहोस्। तर पितृलाई तर्पण कसले दिने त भन्दा जसको माता पिता हुनुहुन्न उहाँहरूले मात्र दिने है। माता पिता हुनेले दिन मिल्दैन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सदैव पितृलाई तर्पण दिने, पितृलाई जल दिने भनिरहेका हुन्छौँ, तर माता पिता भएका व्यक्तिहरूले पनि दिइरहनु भएको पाइयो। यसो गर्नु चाहिँ राम्रो हुँदैन मित्र। जसको माता पिता हुनुहुन्न उहाँहरूले पितृलाई तर्पण दिने। एक लोटा जल होस्, त्यसमा गाईको शुद्ध दुध मिसाउनुहोस्, नउमालेको जौ तिल राख्नुहोस्, घिउ राख्न तपाईँले मिल्छ, दही राख्न मिल्छ, जौ तिल राख्न मिल्छ, कुशका टुक्राहरू राख्न मिल्छ, सेतो फुल राखेर दक्षिणतिर फर्केर आफ्ना पितृहरूका लागि तपाईँले जल दिन सक्नुहुन्छ। पितृ तर्पण भन्छौँ हामी यसलाई। तपाईँले गर्नुभएको छ, आफ्ना माता पिता जो बित्नुभयो, जीवित हुँदा पनि गर्नुभएको छ, अब मृत्यु पश्चात त्यो आत्माका लागि पनि तपाईँले गर्नुहोस् है। पितृ प्रसन्न भयो भने तपाईँलाई दुःख हुँदैन जीवनमा, तर पितृ असन्तुष्ट रह्यो भने जीवनमा दुःखको महासागर आइलाग्छ। बुझ्नु होला है, दुःखको महासागर बाढी आइलाग्छ। त्यो कारणबाट पितृ खुसी हुनु आवश्यक छ। सूर्यलाई अर्घ दिनुभयो, पितृलाई पनि गर्नुभयो। पितृको नाममा विशेष त तपाईँले पितृका फोटाहरू दक्षिण पश्चिममा राख्नुभएको छ भने खिरको भोग लगाउनुहोस्, एउटा दियो बालिदिनुहोस्, त्यहाँ पनि एउटा लोटामा जल सेतो फुल राखिदिनुहोस्। यति कर्म त गर्न सकिन्छ, पछि त्यही खिर प्रसादका रूपमा खान सकिन्छ। यो दिनमा भुस्या कुकुरलाई भोजन गराउनु, गौमातालाई भोजन गराउनु, कमिलालाई केही खुवाउनु, माछाहरूका लागि दाना हाल्नु सर्वाधिक उत्तम हुन्छ। पन्छीका लागि दाना हाल्नु सर्वाधिक उत्तम हुन्छ। अब कुरा रह्यो माता लक्ष्मीको। सन्ध्याकालीन पूजामा विशेष त ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः। माता लक्ष्मीका लागि यो मन्त्र 108 पटक जप्नुहुन्छ। यदि कमल गट्टाको मालाले भने माता लक्ष्मीको प्रसन्नता त्यहीँ भेटिन्छ। माता लक्ष्मीको वास तपाईँकै घरमा हुन्छ। एउटा घिउको दियो माता लक्ष्मीका लागि बालिदिनुहोस्, एउटा फुल माता लक्ष्मीका लागि चढाइदिनुहोस्, एउटा प्रसाद माता लक्ष्मीका लागि चढाइदिनुहोस्। ओम श्रीम श्रीयै नमः यो मन्त्र 108 पटक कमल गट्टाको मालाले। मेरो त कमल गट्टाको माला छैन घरमा भन्नुहुन्छ भने तपाईसँग जुन माला छ त्यही मालाले। सर्वाधिक उत्तम चाहिँ कमल गट्टाको माला, शङ्खको माला, मोतीको माला, क्रिस्टलको माला, स्फटिकको माला हुन जान्छ। रुद्राक्षको मालाले गर्दा पनि अति उत्तम हुन्छ।
लक्ष्मी चालिसा पाठ गर्दा हुन्छ, श्री सूक्त पाठ गर्दा हुन्छ, माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस्, माता लक्ष्मीको ध्यान गर्नुहोस्, किनभने माता लक्ष्मी धनकी देवी। यो भौतिक जीवनमा धनको अभाव भइदियो भने समाजबाट पनि हेपिनुपर्छ, परिवारबाट पनि हेपिनुपर्छ। यो ध्रुव सत्य तितो यथार्थ हो मित्र। पैसा केही पनि होइन भनिरहँदा पनि, भन्न त सबैले पैसा केही पनि होइन भन्छन्, तर यो भौतिक जीवनमा यो कलियुगमा बाँचिरहनका लागि आर्थिक मजबुती आवश्यकता पर्दछ। बुझ्नु होला है। माता लक्ष्मीको उत्पत्तिको कारण नै यही हो, धनको महत्त्व बुझाउनका लागि। बुझ्नु होला है त। त्यो कारणबाट पनि हामीले माता लक्ष्मीलाई प्रसन्न बनाउनु पर्ने हुन्छ। अझ सकिन्छ भने साँझको 8 बज्नुभन्दा अगाडि नै, घाम अस्ताएपछि 8 बज्नुभन्दा अगाडि नै एउटा दियो पिपलको वृक्ष मुनि बालेर आउनुहुन्छ भने त्यो पितृदेवताका लागि पनि हुन्छ, माता लक्ष्मीका लागि पनि हुन्छ मित्र। यति कर्म त हामी गर्न सक्छौँ नि। यो औँसी पर्नु, रवि पुष्य नक्षत्र पर्नु हाम्रै लागि यो सौभाग्यको कुरा हो। यो दिनमा हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि जीवनमा लाभ हुन्छ, उन्नति र प्रगति हुन्छ। तपाईँ हरेकको जीवनमा प्रगति होस्, उन्नति होस्, समुन्नति होस्, मेरो कामना यही हो। त्यो कारणबाट आफूले जानेका र यस्ता साइतहरू परिरहँदा, यस्ता तिथि मिति परिरहँदा म तपाईँका लागि विषय वस्तु बनाएर ल्याउँछु, ताकि तपाईँकै लागि हित होस्। इच्छा छ अवश्य पनि गर्न सक्नुहुन्छ। यो कुनै करकाप होइन, गर्नै पर्छ, जबरजस्ती होइन, तर केही आफूले पाएको ज्ञान म तपाईँमाझ राख्दैछु। तपाईँले पनि प्रयोग गर्नुहुन्छ भने अवश्य पनि प्रभावकारिता तपाईँको जीवनमा आउँछ नै मित्र। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। दुईवटा माध्यम छन्, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ आफ्ना चिना टिप्पणहरू, घरको वास्तु अथवा जमिनको माटो केही देखाउनु छ भने अवश्य पनि यो सम्भव छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।